तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बालुवाटारमा मन्त्रीपरिषदको बैठक जारी, चुनावको मिति घोषणा हुने सम्भावना। प्रचण्ड र माधव कुमार नेपाललाई ओलीले भने गठबन्धन छाडेर आए विचार गर्न सकिएला। प्रचण्डको कुटिल चाल र वामपन्थीको समाजवादी केन्द्र निर्माणको प्रयास। बालुवाटार मन्त्रीपरिषद बैठकले के चुनावको मिति घोषणा गर्ला? शपथ ग्रहणको पालना नगरे कारवाही हुने व्यवस्था गर्न माग। मातृका कोइराला सरकारका चार निर्णयको चर्चा गर्दै ओलीले भने काङ्ग्रेसलाई किन प्रजातान्त्रिक भन्छन् मैले बुझेको छैन। अर्थका अनर्थ मन्त्री, नाम जनार्दन, काम धनार्जन, महेश बस्नेतको दाबी। समाजवादी केन्द्र बनाउने प्रचण्डको सपना चकनाचुर भएपछि ओलीले भने प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ देशद्रोही हुन्। महेश बस्नेतको कटाक्ष, अब यो देशमा एमाले बाहेक अरू कसैको काम छैन। चतरामा उर्लियो सप्तकोशी नदी, सावधानी अपनाउन आग्रह। अहिलेसम्म खोलियो 41 ढोका। भारतमा रुवाबास, सयौं घर डुबानमा, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। नेपालमा पनि बाढीको प्रभाव बढ्न थाल्यो। उता गण्डक ब्यारेजका सबै ढोका खोलियो, बस्तीहरू डुबान। म्याग्दीमा पहिरोमा परेर 5 जनाको घटनास्थलमै मृत्यु। नेपालको जलस्रोतमाथि विदेशी आधिपत्य निम्ताउने मातृका प्रसाद यादव हुन्, केपी शर्मा ओलीको भनाई। प्रभावकारी रूपमा बजेट कार्यान्वयन गर्न मन्त्री सचिवलाई प्रधानमन्त्रीको निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको व्यवहार देखेर गोरु मात्र होइन अरू जनावर पनि लजाएको टिप्पणी गरेका छन्। तुलसीलाल अमात्यको 25औं स्मृति दिवसका अवसरमा आयोजित एक समारोहमा बोल्दै एमाले अध्यक्ष ओलीले यस्तो बताएका हुन्। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश गराउने व्यक्तिलाई पुनः अर्थमन्त्री बनाएर रमिता देखाएको उनले आरोप लगाएका छन्। उनले भने न स्वतन्त्र रूपमा छानबिन गर्न दिएको छ, न कल डिटेल हेर्न दिएको छ। कुन समितिले सफाई दिएको छ र सफाई पाइयो भन्दै कुर्लिँदै हिँडिरहेका छन्। गठबन्धनसँग अर्को मान्छे पनि छैन रहेछ, उही मान्छे फेरि मन्त्री बनाइयो। नेपाली काङ्ग्रेसप्रति निकै आक्रामक बनेका ओलीले भने के आधारमा काङ्ग्रेसलाई लोकतान्त्रिक शक्ति भन्ने, न चरित्र लोकतान्त्रिक छ न व्यवहार। अध्यक्ष ओलीले गठबन्धनमा रहेका अन्य दलहरूलाई समेत सधैँ झैँ कटाक्ष गरेका छन्। उनले भने यो देश लुट्ने विकास विरोधी गठबन्धन हो। पूर्व सहकर्मीहरूप्रति पनि ओलीले कटाक्ष गर्न छाडेनन्। उनले भने केही दिन अघि 5 भाइ जम्मा भए एमालेमा छँदा दुःख दिने पार्टी फुटाउनेहरूले समाजवादी केन्द्र बनाउने रे। यी देशद्रोहीहरूले के को समाजवादी केन्द्र बनाउने? यी एमसीसी एसपीपी लगायत सम्झौता गर्नेहरूको भन्दैमा समाजवादी केन्द्र हुन्छ। उनी आक्रोश हुँदै प्रचण्ड, माधव नेपाल, नारायण काजी श्रेष्ठ, वामदेव गौतमलाई देशद्रोहीको संज्ञा दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका सांसद महेश बस्नेतले अर्थमन्त्री जनार्दन शर्मामाथि संसदमा व्यङ्ग्य गरेका छन्। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद बस्नेतले सहयोग नगर्ने कर्मचारी हटाउने, कमिसन नखुवाउने उद्योगीहरूलाई कारवाही गर्ने, चुनावी खर्च जुटाउने, गठबन्धन जिताउन एमाले हराउन लाग्ने भन्दै अर्थमन्त्री शर्माप्रति कटाक्ष गरेका हुन्। उनले अर्थका नाममा अनर्थ मन्त्री जनार्दन जनार्दन शर्माको नाम धनार्जन शर्मा बोल्दैछु भन्दै संसदमै व्यङ्ग्य गरेका छन्। बस्नेतले अर्थमन्त्री शर्माबारे जनताले सबै मूल्याङ्कन गरेको बताउँदै महँगी र भ्रष्टाचार, अनियमितता, कुशासनको हिसाब पनि हुने उल्लेख गरेका छन्। प्रधानमन्त्रीलाई धन्यवाद, कमरेड प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव र दुर्गाजीलाई पनि धन्यवाद, गृहमन्त्रीज्यूलाई पनि धन्यवाद, छानबिन समितिलाई पनि धन्यवाद। मेटाएको सीसीटीभी फुटेज नदेखाएकोमा, म लगायत कर्मचारीको कल डिटेल नहेरेकोमा, अन्तर्वार्ता नलिएकोमा, नेकपा एमालेको फरक मतलाई इङ्गोर गरेकोमा, सत्ताको आडमा बहुमत पुराई पुराई सफाई दिएकोमा, पुनर्नियुक्ति दिएकोमा अर्थको सेटिङ कायम गराउनेछु। उनले भने, प्रधानमन्त्रीज्यू भाउजूको आदेश मान्नेछु, सेटिङको निश्चित रेटिङ भित्र नै बुझाउनेछु, सहयोग नगर्ने कर्मचारी हटाउनेछु, कमिसन नखुवाउने उद्योगीहरूलाई कारवाही गर्नेछु, चुनावी खर्च जुटाउनेछु, गठबन्धन जिताउन एमाले हराउन लाग्नेछु। उनले शर्माबारे जनताले मूल्याङ्कन गरिरहेको पनि बताएका छन्। अर्थका नाममा अनर्थ मन्त्री जनार्दन नाममा धन आर्जन मात्र भएको बताएका छन्। जनताले सबै मूल्याङ्कन गरेका छन्। महँगी र भ्रष्टाचार, अनियमितता, कुशासनको हिसाब गर्नेछन्। जनता विचलित, देशी विदेशी गठबन्धन कमजोर हुनेछ, निर्वाचन आउँदैछ, हेरौँला। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउबा निवास बालुवाटारमा मन्त्री परिषदको बैठक जारी छ। प्रधानमन्त्री शेरबहादुर देउबाले मन्त्रीहरूलाई निर्देशन दिन मन्त्री परिषदको बैठक बोलाएका हुन्। जारी बालुवाटार बसेको आजको बैठकबाटै चुनावको घोषणा हुने सम्भावना छ। सरकारले प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको मिति तोक्ने तयारी गरिरहेको नेताहरूले बताएका थिए। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले साउन 13 गते मङ्सिर 4 गतेका लागि चुनाव तोक्ने तयारी भएको बताएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असार 12 गते प्रधानमन्त्री शेरबहादुर देउबाले चुनावको मिति तोक्ने तयारी गरेको भए पनि आफूले केही समय पर्खिन निर्देशन दिएको बताएका थिए। निर्वाचन आयोगले देउबालाई भेटेर झण्डै महिना दिन अघि असार 12 गते मङ्सिर 4 गते एकै चरणमा निर्वाचन तोक्न सुझाव दिएको थियो। उक्त सुझाव अनुसार मिति नतोकिएपछि निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले साउन 10 गतेको पत्रकार भेटघाटमा आउने मन्त्री परिषदबाट चुनावको मिति घोषणा हुने दावी गरेका थिए। थपलियाको दावी यता मन्त्री परिषदको बैठक बस्न सकेको थिएन। सोमबार नियमित बस्ने मन्त्री परिषदको बैठक चुनाव घोषणाबारे सत्ता गठबन्धनका नेताहरू अनिर्णित भएका कारण प्रभावित भएको थियो। साथै यता भने पछिल्लो समयमा राजनीतिक दलहरूले एकले अर्कोलाई विश्वास गर्न नसक्ने वातावरण स्वयं दलहरूले नै सिर्जना गरेका छन्। सत्ता गठबन्धनमा रहेका पाँच दल मध्येका नेपाली कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीभित्र अविश्वास बढेको छ। तै अविश्वासको कारण माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी केन्द्र बनाउने भन्दै वामदेव गौतम सहित डा बाबुराम भट्टराई समेतसँग वार्ता गरिरहेका छन्। अध्यक्ष दाहालले आउँदो मङ्सिरमा हुने भनिएको संघीय संसद र प्रदेशसभाको निर्वाचनलाई मध्यनजर गरेर भरिसक्य वामपन्थी पार्टीहरू एक हुनुपर्ने, एक हुन नसक्ने अवस्था आए पनि एउटै निर्वाचन चिन्ह लिएर निर्वाचनमा जानुपर्ने प्रस्ताव अगाडि सारेका छन्। केही दिन पहिला गृहमन्त्री बालकृष्ण खाँडले आउँदो निर्वाचनमा दलहरू एक्ला एक्लै निर्वाचनमा गएको खण्डमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको कन्तबिजोग आँकडा कांग्रेसको केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरेपछि अध्यक्ष दाहाल र नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपाललाई छटपटी बढेको छ। त्यही कारणले गर्दा र आफ्नो पार्टी र व्यक्तिगत स्वार्थलाई हेरेर दाहालले समाजवादी केन्द्र बनाउनु पर्ने प्रस्ताव भट्टराई, गौतम र माधव कुमार नेपाल सामु राखेका हुन्। मङ्सिरमा सम्पन्न हुने भनिएको संघीय संसद र प्रदेशसभाको निर्वाचनमा समेत सत्ता गठबन्धनमा रहेका दलहरू गठबन्धन नै गरेर निर्वाचनमा जाने निर्णय कांग्रेसको केन्द्रीय समितिको बैठकले गरिसकेको भए पनि दाहाल र नेपाललाई भने कांग्रेसको विश्वास नभएको जस्तो देखिएको छ। कतै कांग्रेसले आफूलाई बहुमत पुग्न सक्ने सिट राखेर अरूलाई थोरै सिट राख्छ कि भन्ने आशंका दाहाल र नेपाललाई लागेको छ। त्यही कारणले गर्दा दाहाल नेपालले नेकपा एमालेलाई देखाएर कांग्रेसलाई तर्साउने खेलमा सक्रिय भएका छन्। नेपालका कम्युनिस्टहरू एकै ठाउँ उभिनु भनेको भ्यागुताको धार्नी पुग्नु हो। 2074 सालमा भएको निर्वाचनमा नेकपा एमाले र माओवादी केन्द्रले तालमेल गरेर अगाडि बढेका हुनाले उनीहरूले झन्डै 2/3 मत ल्याएका थिए। तर तत्कालीन नेकपा धेरै टिक्न सकेन। त्यसको एउटै कारण थियो धेरै लोभी पापीहरू एकै ठाउँमा बस्न नसक्नु र अर्को थियो सत्ताको स्वाद आफूले चाख्न नपाउनु। अहिले प्रधानमन्त्रीको भाग खोजिरहेका प्रचण्ड भौतारिरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने सप्तकोशी नदीमा पानीको सतह बढेपछि तटबन्ध छेउका बस्तीमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। पानीको अत्याधिक चाप रहेको सप्तकोशी हनुमान नगर, कंकालिकी नगरपालिका 14 डलवा र मध्यकोशीमा रहेको वडा नम्बर 13 गोबरगाडामा हाई अलर्ट गरिएको सप्तरीका प्रहरी प्रमुख एसपी अभिनारायण काफ्लेले जानकारी दिएका छन्। उक्त क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरी कोशीको पश्चिमी तटबन्धको निगरानी गर्ने कार्य भइरहेको छ। एसपी काफ्लेका अनुसार मंगलबार बिहान 11 बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 2,16,085 क्युसेक प्रति सेकेन्डका दरले पानीको बहाव भइरहेको छ। कोशी ब्यारेजका 32वटा ढोका खोलिएका छन्। पानीको सतह बढेसँगै टापु बस्ती गोबरगाडा स्थित विद्यालय नजिकै कटान हुन पुगेको छ। कटान हुन सक्ने सम्भावित जोखिमका कारण नगरपालिकाले यसअघि नै उक्त विद्यालयको छानामा रहेको जस्ता र ढोकाहरू खोलेर सुरक्षित स्थानमा राखेको छ। पानी बढेसँगै गोबरगाडामा 20 घरमा पानी पसेको हनुमान नगर कंकालिका नगरपालिका नगर प्रमुख वीरेन्द्र माझीले जानकारी दिएका छन्। त्यस्तै कोशीमा पानीको सतह बढेसँगै कटान हनुमान नगर कंकालिनी नगरपालिकाको वडा नम्बर 14 डबला स्थित स्परतर्फ लागेको छ। उक्त वडाका अध्यक्ष कृष्णकुमार यादवका अनुसार डबला स्थित स्परमा कटान लाग्दा स्थानीय त्रसित भएका छन्। कटान नियन्त्रणका लागि भारतीय कोशी योजनाका ठेकेदारहरू काम सुरु गरे पनि पानीको दबाव अत्यधिक रहेकाले नियन्त्रण हुन नसकेको वडा अध्यक्ष यादवले बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी यता भने अत्यन्तै दुखद घटना घटेको छ। म्याग्दीको मालिका गाउँपालिका 2 रोमको घाङले पानीमा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 5 पुगेको छ। प्रहरीका अनुसार मंगलबार बिहान 6:30 बजीतिर खसेको पहिरोले पुर्दा गोठे विकका छोराहरू 17 वर्षीय नवीन र 14 वर्षीय राजन विकको घटनास्थलमै मृत्यु भएको थियो। पहिरोमा पुरिएका छिमेकी परिवारका 37 वर्षीय घामबहादुर, उनकी 32 वर्षीय श्रीमती रामाया र 8 वर्षीय छोरी रोजीको मृत्यु भएको हो। पहिरोमा पुरेका उनीहरूको शव स्थानीयले पहिरो खनेर मंगलबार दिउँसो 12 बजीतिर निकालेका छन्। पहिरोमा परी घाइते भएका 62 वर्षीय गोठे विक र उनकी 67 वर्षीय गोरी विकको स्वास्थ्य चौकीमा उपचार भइराखेको छ। प्रहरीले वर्षा नरोकिएको र खराब मौसमको कारण घाइतेको उद्धारमा हेलिकप्टर पठाएर उद्धार गर्न समस्या भएको जनाएको छ। त्यसैगरी यता कैली बनगाईमा भने श्रीमान श्रीमतीले बगाएको छ। श्रीमतीको शव 1 किलोमिटर तल भेटिएको छ भने श्रीमानको शव अहिलेसम्म फेला पर्न सकेको छैन र उनका छोरा 12 वर्षीय छोराको भने सकुशल उद्धार गर्न सफल भएको छ।